किनभने अहिले मैले तपाईँलाई अहिले भर्खरै देखाइदिन्छु, अहिले भर्खरै यहाँ तपाईँले हेर्नुहोस्, यी चाहिँ भिजिट भिसामा पठाएका मान्छेहरू, यी चाहिँ 17 बुँदे मापदण्डमा भिजिट भिसामा पठाएका मान्छेहरू।
देखाउनुहोस्, ल हेर्नुहोस् यो यसलाई अलि क्लोज गरौँ है, हाम्रो कन्ट्रोल टिम यसलाई अलिकति क्लोज गरौँ त।
ल हेर्नुहोस्, हामीले चाहिँ यी व्यक्ति जो चाहिँ शिरदेखि पाउसम्म हेर्दा यी चाहिँ +2 पास गरेका छन् कि छैनन्, यिनको आर्थिक अवस्था के छ भनेपछि यस्ता मान्छेहरूलाई त्यहाँ पठाइयो भने यिनीलाई के हुन्छ?
ल हेर्नुहोस् यो सोझो छोरीहरू, सोझो छोरीहरू।
नम्बर 1।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनोराज थानुक। आजको यो विशेष कार्यक्रम चक्रव्यूहमा मसँग संवादका निम्ति स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल प्रहरीको पूर्वडीएसपी, खास गरी नेपालमा मानव ओसार र मानव बेचबिखन सम्बन्धीको अनुसन्धानका एउटा विज्ञ व्यक्तित्व र विशेषतः जहाँ अध्यागमन एयरपोर्ट छ त्यहाँ उहाँ इन्चार्जको रूपमा पनि त्यहाँ काम गरेको अनुभव भएको नाताले पनि खास गरी कसरी ट्रान्जिट गरिन्छ, कसरी मान्छेलाई चाहिँ भिजिट भिसाका नाममा चाहिँ विदेश पुर्याइन्छ र यसको आज हिस्ट्रीसँगै केही विवादास्पद विषयहरू जसरी अहिले बाहिरी सतहमा देखिन्छन्, यावत सन्दर्भमा पूर्वडीएसपी गोविन्द पन्थीसँग म संवाद गर्दैछु। हालै एउटा विषय बडो चर्चाको केन्द्रमा छ। खास गरी भिजिट भिसाका नाममा नेपालबाट दिनहुँ 300-400 जना मान्छेहरू पर्यटकका नाममा चाहिँ एयरपोर्टबाट पठाइने गरेको छ, जसलाई भिजिट भिसा दिइन्छ। ती भिजिट भिसामा पठाइने व्यक्तिहरूबाट सरकारकै मिलेमतो, विशेष गरी गृह मन्त्रालयकै संलग्नतामा चाहिँ अध्यागमनको संलग्नतामा ती एजेन्ट मार्फत होस् या मेन पावर व्यवसायबाट होस् या जुनसुकै माध्यमबाट उहाँहरूले करोडौँ रुपियाँ, एक व्यक्तिबाट लाखौँ उठाएपछि करोडौँ भयो, करोडौँ रुपियाँ असुलेको यतिखेर आरोप लगाएपछि यो विषय अहिले हटकेकको रूपमा यतिखेर सतहमा छ, जहाँ गृहमन्त्री, गृह मन्त्रालयको सचिवालय, गृह मन्त्रालयको सचिवालयदेखि गृह मन्त्रालयसम्म यतिखेर विवादमा परेको छ। र आज यिनै विषयमा म नेपाल प्रहरीको पूर्वडीएसपी गोविन्द पन्थीसँग संवाद गर्दैछु। उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
डीएसपी साहब, स्वागत छ यहाँलाई। अब कार्यक्रमको सुरुवात तपाईँसँग म एउटा तपाईँले नै लेखेको र अहिले त्यसको प्रति जवाब भनौँ, यो विषय निराधार हो, गलत हो र एउटा रिटायर प्रहरी कर्मचारी भनौँ, अहिले तपाईँ पेसाले कानुन व्यवसायी पनि हुनुहुँदो रहेछ। तपाईँले लेखेको स्टाटस र तपाईँले लगाएको आरोपलाई चाहिँ ठाडै अस्वीकार गर्नुभएको छ। खास गरी पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठको तत्कालीन स्वकीय सचिव विजय गौतमले, उहाँ माओवादीको केन्द्रीय सदस्य पनि हो। खास तपाईँले चाहिँ भन्नुभयो मानव तस्करीमा चाहिँ तपाईँले इन्भेस्टिगेसन गर्ने काम गर्नुभयो, तपाईँले धेरै प्रयत्न गर्दाखेरि तत्कालीन गृहमन्त्रीले नै त्यहाँबाट रहेको एउटा युनिट थियो, युनिट मानव यो ओसार पोसार सम्बन्धी या भनौँ बेचबिखन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने प्रहरीको टोली खटाइएको थियो अध्यागमनमा। त्यो गृहमन्त्रीकै कार्यकालमा या नारायण काजीकै समयमा हटाइयो, त्यसका कैयौँ प्रावधानहरू थिए, त्योमा पनि करेक्सन गरेर छोटो बनाइयो र गृह मन्त्रालयको दबाब प्रभावमा चाहिँ तपाईँले भन्नुभयो अख्तियारमा समेत डरधम्की देखाइयो भनेर तपाईँले भनिरहनु भएको स्टाटस मैले हेरेँ पनि। खास यो मसला के हो, यो विषय किन बाहिर आयो ल बताउनुहोस्, के हो यो?
अब यसमा तपाईँले जुन सुरुमै क्वेसन गर्नुभयो त्यो क्वेसनमा नै म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटेको चाहिँ होइन। म चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पिलर नम्बर 8 मा वैदेशिक रोजगार ठगी सम्बन्धी अपराधको अनुसन्धान गर्ने एक अधिकारी थिएँ, होइन। तत्कालीन अवस्थामा जब गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यू नै हुनुहुन्थ्यो, उहाँकै पालामा पहिलेदेखि नै निरन्तर रूपमा मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यही भिजिट भिसा सम्बन्धी चेक जाँच र निरीक्षणको लागि खट्ने गर्थ्यो, होइन। हो, त्यही बेलामा जब उहाँकै कार्यकालमा चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली त्यहाँबाट निकालियो, त्यसपछि त्यहाँको चेक जाँच चाहिँ त्यहीँको सुरक्षा कार्यालयलाई चाहिँ एयरपोर्टको सुरक्षा कार्यालयलाई त्यहाँ दिइयो। दिइसकेपछि त्यो सुरक्षा कार्यालयको टोलीले शङ्कास्पद भएका कागजातसहित राहदानीहरू चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा चाहिँ छानबिनको लागि पठाइसकेपछि हामीले सुन्ने त गर्थ्यौँ, अध्यागमनका कर्मचारीहरू मिलेर के अरे भिजिट भिसामा पठाइराखेका छन्, पैसा खाइराखेका छन्, तर हामीले चाहिँ एज आफ्नो तालुक कार्यालयका अधिकृत भएको हिसाबले हामी एउटा अनुशासित फोर्सका अधिकारी पनि भएको हिसाबले हामीलाई होइन होला भन्ने विश्वास लाग्नु थिएन। त जब हामीले चाहिँ अनुसन्धान गरेर चाहिँ त्यो चिजलाई चाहिँ सूक्ष्म रूपले अनुसन्धान गर्ने मौका मिल्यो, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ त्यसलाई अनुसन्धान गरेर अनि त्यसलाई चाहिँ सतहमा ल्यायौँ र रेड ह्यान्ड उहाँकै कार्यकालमा गएको नरवीर खड्का सहित उहाँलाई चाहिँ रेड ह्यान्ड 2 लाख नगद र उहाँले भिजिट भिसामा पठाउनको लागि चाहिँ राखिएका चिट जुन रसिदहरू जुन चाहिँ 2-3 पेज छ, ती पेजसहित टिपाइएका चिजहरू को को मान्छेहरूलाई चाहिँ सेटिङ आजको लागि सेटिङ गरेका हुन् त्यो सहित रङ्गी हात जब फेला परेपछि अनि
रङ्गे हात तपाईँहरूले फेला पार्नु। त्यो भिडियो अहिले तपाईँले सोसल मिडियामा आफ्नो फेसबुकमा पनि राख्नु भएको छ।
त्यो भिडियो चाहिँ हामीले बरामती मुचुल्कामा पनि छ। यो चाहिँ यसै सार्वजनिक भएको हिसाबले त्यो चिजलाई चाहिँ मैले चाहिँ सोसियल मिडियामा राखेको थिएँ होइन। भनेपछि त्यस्तो अवस्थामा उहाँले पैसा च्याथेको पनि तपाईँले हेर्नु भएको छ, त्यो लिस्ट च्यात्न खोजेको च्याथेको अवस्थामा पनि छ, हामीले यसो टुक्रा चाहिँ उ गरेर राखेका छौँ। त्यस्तो अवस्थामा हामीले चाहिँ नियन्त्रणमा लिएपछि के हो त यसको नेक्सस के छ त, कसरी हुन्छ त भन्ने अनुसन्धान गर्दै गर्दा त्यहाँ चाहिँ एउटा रहस्य, त्यो चाहिँ एउटा सहजीकरण समितिको कामै हुन्छ। त्यो चाहिँ भिजिट भिसामा अथवा कुनै यात्रुहरू जाने क्रममा चाहिँ सहजीकरण समिति हो, तर त्यो सहजीकरण समितिले नै त्यो चाहिँ पैसा उठाउनको लागि चाहिँ एउटा सहजीकरण अर्को आएका समस्यालाई सहजीकरण गर्नुपर्नेमा चाहिँ पैसा उठ्ती पुठ्ती समितिको भूमिका निर्वाह गरेको जब रहस्य खुल्यो, त्यसपछि त्यसले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि त धेरै मान्छेहरू देखिए। त्यसपछि तथ्यगत हिसाबले चाहिँ खुल्यो हो त्यतिखेर चाहिँ। अनि तपाईँलाई याद होला
यो कसरी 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 सेटिङ हुँदो रहेछ डिएसपी साहब? तपाईँहरूले इन्भेस्टिगेसन गर्नुभयो, एउटा व्यक्ति सर्वसाधारण नागरिक पर्यटक बन्छ, उसलाई बनाइन्छ, के इन्भेस्टिगेसन भयो, कुन कुन तहमा कुन कुन तह भनौँ न तहको चाहिँ संलग्नता देखिन्छ, कसको मिलिमतोमा एउटा सर्वसाधारण नागरिक टुरिस्ट बन्छ, भिजिट भिसामा ऊ बलजबस्ती गइरहेको हुन्छ कि कसरी यो प्लानिङ हुँदो रहेछ?
अब यस्तो त्यहाँ चाहिँ पहिला चाहिँ भिजिट भिसा जानको लागि चाहिँ तपाईँले अहिले उल्लेख गरे अनुसारको 17 बुँदे मापदण्ड थियो हो। 17 बुँदे मापदण्ड भनेको त्यसको भाइटल मापदण्ड के थियो भन्दा कुनै पनि मान्छे विदेशमा घुम्न जान्छ भनेपछि चाहिँ उसले +2 पास गरेको हुनुपर्ने मुख्य कुरा, किनभने विदेशमा आफ्नो देशभन्दा त्यहाँ त नेपाली भाषा त बोलिँदैन, भनेपछि कमसेकम इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस जनरली सिकेको होस् भन्नको लागि चाहिँ ती त्यस्ता प्रावधान राखिएका थिए। भनेपछि त्यही प्रावधानलाई टेकेर चाहिँ अथोरिटीहरूले चाहिँ ती प्रावधान चाहिँ जुन खास भिजिट भिसामा जति पनि मान्छे अहिले तपाईँले उल्लेख गर्नुभयो दिनमा चाहिँ करिब 400-500 मान्छेहरू भिजिट भिसामा गइरहेको थिए, र तीमध्ये चाहिँ एभरेजमा 80% मान्छेहरू चाहिँ भिजिट भिसाको नाममा चाहिँ कामदारको रूपमा जाने गर्दथे। भनेपछि ती कामदारको रूपमा जाने मान्छेले त +2 पास गरेका हुन्थेन होइन। एउटा अध्यागमन अधिकृतले
सामान्य लेखपढ, सामान्य
उसको लुक्स हेरेपछि थाहा हुन्थ्यो।
ओ
भनेपछि त्यस्तो कुराले चाहिँ जब त्यो पटाक्षेप भयो र एउटा व्यक्ति बराबर चाहिँ नयाँको हकमा चाहिँ 55,000देखि 60,000 र पुरानो हकमा 40देखि 50,000 भने जुन रेट अध्यागमन अफिसरलाई बुझाउनु पर्ने, त्यसपछि के अरे एयरलाइन्सलाई बुझाउनु पर्ने जुन किसिमको त्यहाँ चाहिँ पटाक्षेप सेटिङ भयो, ती चाहिँ के हो त?
कमिसन सेटिङ
हामी चाहिँ के अरे हामी चाहिँ त्यो अध्यागमन अधिकार कुनै पनि सरकारी कर्मचारीलाई अनुसन्धान गर्ने, घुस खाएकोमा उनीहरूको आचरणको क्वेसन उठाउने निकाय त थिएन। त्यसको लागि चाहिँ हामीले चाहिँ डकुमेन्ट कसरी नक्कली बने, हाम्रो चासोको विषय त्यो भयो।
हो
त्यस सुरुमा त्यो भइसकेपछि अनि हामीले चाहिँ तिनीहरूको +2 जब हामीले सोद्धा तपाईँले कति पढ्नु भएको छ, मैले पढेको छैन, यो सर्टिफिकेट कसले बनाइदियो भन्दा अनि त्यसबाट चाहिँ यो चेन अफ ऊ चाहिँ ब्रेक गरेपछि अनि हामीले चाहिँ ठुल्ठुला जस्तै नेपाल सरकारले हामी अहिले म डिएसपीमा साइन गर्छु त अर्को डिएसपी भन्दा किन पुलिस रिपोर्ट बनाइँदैन, अनि यहाँ +2 पास गरेको टियुको भिसियु बनिदियो आफै, सरकारी छाप दस्तखत सबै हामीले ठुलो मात्रामा गाउँपालिकाका लेटर प्याडहरू प्रशस्तै ठुल्ठुलो धेरै ठुलो मात्रामा परिमाणमा चाहिँ एउटा घर नै भाडामा लिएर
सुरुमा। त्यो कसले कसले बनाएर राखेको त्यस्तो त्यो सबै गिरोह? ती दलाल भनेका को?
दलालहरू भनेका चाहिँ विभिन्न तपाईँले त्यहाँ त्यतिखेरका मेन पावर व्यवसाय होइन, ती चाहिँ विशुद्ध दलालहरू जसले चाहिँ नक्कली कागजात कारखानाको रूपमा बनाउने गर्दथे हो।
मेन पावर व्यवसायीहरू हो कि त्यो समूह, त्यो गिरोह नै छ।
त्यो गिरोह छ। र जब त्यो गिरोहबाट पटाक्षेप भयो त्यसो उसबाट हामीले के खुलाउन सफल भयो भन्दा यो चाहिँ कन्सल्टेन्सी अथवा ट्राभल एजेन्सीहरूले चाहिँ त्यो मार्फत गरेर अनि तिनीहरूले चाहिँ सेटिङ अध्यागमनलाई मिलाएर, अध्यागमन एयरलाइन्सलाई मिलाएर त्यसपछि चाहिँ विभिन्न गन्तव्य मुलुकमा पठाउने गरेको खुल्यो।
यो जस्तो गाउँबाट आउने मान्छे पनि कामदार खोज्ने एउटा एजेन्ट नै होला नि, कसरी खोज्छ त ती मान्छेहरू, कसरी फेला पार्छ यिनीहरूले?
अब यस्तो हुन्छ, जस्तै अब तपाईँले चाहिँ यो कहाली लाग्दछ, मैले आज अर्को पनि यहाँ तपाईँलाई एउटा फेसबुक स्ट्याटस हालेको छु, त्यस विषयमा पनि जाउँला।
हो।
त्यहाँ चाहिँ कहाली लाग्दछ, साँच्चीकै दर्दनाक मान्छेले चाहिँ एउटा मानवले मान्छेलाई गरिने जुन व्यवहार हो त्यो चाहिँ एउटा पाशुवत व्यवहार भनिन्छ होइन। दुबईका विभिन्न ठाउँमा दुबई, ओमान, कतार जस्ता मुलुकहरूमा चाहिँ एउटा कन्सल्टेन्सीको रूपमा लाने अनि घर भाडामा लिने। त्यसपछि चाहिँ म यसै सम्बन्धमा बैङ्कक पनि गएको थिएँ, एउटा के कसरी गर्दा रहेछन् त भन्ने हिसाबले, अनि कुनै होटलमा चाहिँ राख्ने, अनि एउटा एउटा रुममा चाहिँ 20-25 जनालाई चाहिँ एकै हामीले चाहिँ जसरी गाईबस्तुहरू एकै ठाउँ राख्छौँ नि त्यस्तै गरी चाहिँ मान्छेहरूलाई राखेर उनीहरूलाई चाहिँ आज भोलि आज भोलि गर्दा गर्दै अनि सप्लाई गर्ने होइन, अनि चाहिँ कुवेतमा पुऱ्याउने, त्यहाँ दुबईमा लैजाने, अनि कुवेत त नेपालबाट जोखिमयुक्त मुलुक भनेर निषेध गरेको मुलुकको कामदारको लागि त्यहाँबाट चाहिँ पास गर्ने र कुवेत लैजाने र विभिन्न महिलाहरूलाई चाहिँ आर्थिक शोषण मात्र होइन यौन शोषणमा पनि पार्ने, जोखिममा पार्ने। त्यसपछि हामीलाई चाहिँ उनीहरूको चाहिँ जुन सामाजिक सञ्जालमा हामी चाहिँ यस्तो भयो अलपत्र परियो भनेपछि अनि त्यो चाहिँ राज्यसँग रेकर्ड पनि नहुने, अनि रेस्क्यु गर्न पनि गाह्रो हुने, अनि त्यो अथोरिटीले उहाँहरू दुर्घटनामा पर्नुभयो भने उहाँहरूलाई चाहिँ इन्सुरेन्स पनि नहुने भएपछि त्यो चाहिँ काली लाग्दो स्थितिलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यसलाई अगाडि बढायौँ।
हो।
तपाईँले भन्नुभयो उहाँले असहमति व्यक्त गर्नुभयो भनेको मैले उहाँलाई चाहिँ सिधै तपाईँले के अरे भिजिट भिसा नै रोक्नुभयो भनेर आरोप लगाएको छैन। मैले के भनेको छु भन्दा
यो गृहमन्त्री, पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ, त्यो नारायण काजीको गल्ती के?
पूर्व गृहमन्त्री हो
तपाईँहरूले जुन तपाईँले आरोप लाउनु भएको छ, नारायण काजीको गल्ती के
नारायण काजी श्रेष्ठको गल्ती के भन्दाखेरि म एउटा अनुसन्धान अधिकारी जो चाहिँ त्यहाँ चाहिँ कानुन त म विगतदेखि बसे पनि मेरो कानुन त सोधा भएको जम्मा 3 महिना भएको थियो।
एयरपोर्टमा? ए
एयरपोर्टमा होइन, अहिले त मैले एयरपोर्ट भनिराख्नु भएको छ, म एयरपोर्टमा खटेको अधिकारी होइन, म चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा भएको अधिकारी हुँ। भनेपछि म 3 महिना म एयरपोर्टमा गएको होइन,
तपाईँ एयरपोर्टमा कसले पठायो त तपाईँलाई? अनि तपाईँ त्यो टोलीको त्यो मानव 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 बेचबिखन ओसार पोसारको अनुसन्धानमा तपाईँ टोलीमा हुनुहुन्थ्यो?
यो मानव व्यवसाय अनुसन्धानको टोलीमा हामी चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा बसेर त्यसको चाहिँ प्रमुख चाहिँ सोमेन सिंह राठौर हुनुहुन्थ्यो, त्यसको नेतृत्व गर्ने चाहिँ उहाँ चाहिँ निर्भीक र व्यावसायिक अधिकृतको रूपमा उहाँ चाहिँ चिनिनुहुन्छ नेपाल प्रहरीमा होइन, आशा लाग्दो अधिकारी पनि हो।
उपत्यका कार्यालयमा इन्भेस्टिगेसन।
उहाँले चाहिँ यो चाहिँ एकदमै यो चाहिँ यो लेभलमा पुर्याउनेलाई यसलाई चाहिँ जरै उखेल्नुपर्छ भन्ने जब उहाँले निर्देशन दिनुभएको थियो त्यसैले हामीले चाहिँ कार्यान्वयन गर्ने क्रममा पटाक्षेप
तपाईँहरू उपत्यका अपराध भित्रै बसेर यो सबै कुराको इन्भेस्टिगेसन गर्नुभयो।
हो। हो।
नारायण काजीको गल्ती के त? तपाईँहरूलाई के भन्नुभयो उहाँले?
नारायण काजीलाई हामीले नारायण काजी श्रेष्ठ के गृहमन्त्रीसँग हाम्रो पहुँच हुन्छ र?
हुँदैन।
अनि म त बालाला डिएसपी नारायण काजी श्रेष्ठसँग डिल त गरे आइजिपी साहबले गर्नुहुन्छ नि त, हामी त चेन अफ कमान्डमा हुन्छ। मैले नारायण काजी श्रेष्ठलाई सिधै टार्गेट त्यो आरोप लगाएको छैन। मैले के भनेको छु भन्दा मैले के अरे राम्रो काम गरे बापत भिजिट भिसामा चाहिँ गिरोह पत्ता लगाए बापत राष्ट्रिय होइन अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरेको व्यक्तिलाई होइन उहाँले चाहिँ अवार्डेड गर्नुपर्ने ठाउँमा जसरी चाहिँ बाहिर बिचौलियाहरूले चाहिँ यसलाई सौदा नगरेसम्म हाम्रो बिल्लीबाट भयो भनेर चाहिँ धेरै बिचौलिया चाहिँ विस्थापित भएर इन्डिया र दुबई गएर बसेका थिए। तिनीहरूले एउटा कुरा भन्नु, त्यसपछि त्यही अवसरमा मैले त त्यो सम्भव छैन, किनभने एउटा व्यवसायको बिचौलियाहरूले त कुनै अधिकारीको सौदा गर्न सक्दैनन् भन्ने हामीलाई त त्यो लाग्छ नि त, हामी त एउटा व्यवसायिक अधिकृत हो होइन भनेपछि अनि त्यो सुनिराख्दा आफूलाई विश्वास थिएन।
हो।
तर जब उहाँ चाहिँ ठ्याक्कै फेरबदल भयो, उहाँ चाहिँ जाँदै गर्दा मेरो ट्याक्कै सौदा हेडक्वार्टर भयो। मलाई व्यक्तिगत रूपमा हेडक्वार्टर गएकोमा म के अरे मिन भवनको मान्छेलाई हेडक्वार्टर गएर जागिर खान मलाई कुनै गाह्रो थियो त? म जहाँ गए पनि मेरो तलब त त्यही हो होइन। झन् म त्यहाँ कानुन शाखामा सेवा आएको थिएँ, मलाई कुनै आपत्ति थिएन। मलाई आपत्ति के थियो भन्दा मैले चाहिँ भिजिट भिसाको पटाक्षेप गरे बापत मैले अनुसन्धान गर्दाखेरि चाहिँ साँच्चीकै निर्भीकता पूर्ण तरिकाले गरे बापत इभन अनुसन्धान गर्दै गर्दा चाहिँ ती अनुसन्धानमा परेका शङ्कास्पद व्यक्तिहरूले मलाई चाहिँ विभिन्न शक्ति केन्द्र मार्फत के अरे तपाईँलाई चाहिँ अख्तियारमा हाल्न नपरोस्, तेह्र पानी भराउन नपरोस् भनेर सन्देशमूलक ऊहरू पठाउँदाखेरि आफू चाहिँ निर्भीक तरिकाले चाहिँ अनुसन्धान गरे बापत सदा भएको रूपमा त बुझियो नि त।
तपाईँलाई पुरस्कृत गर्नुपर्ने, नारायण काजीले चाहिँ पनिस गरे भन्ने हो। त्यही होइन, अवार्डेड गर्नुपर्ने, तपाईँलाई पनिसमेन्ट भयो।
हो उहाँलाई चाहिँ उहाँ नै अब नै नारायण काजीप्रति म व्यक्तिगत रूपमा पूर्व गृहमन्त्रीप्रति लाग्दिनँ, किन उहाँको उहाँले भन्नुभयो, उहाँले चाहिँ नै
तर तपाईँले त्यही केसमा चाहिँ रविजीको फेरि बखान पनि गर्नुभयो नि। रविजी अहिले त उहाँ एउटा परिबन्धमा हुनुहुन्छ। पूर्व गृहमन्त्री रवि लामिछानेले तपाईँप्रति
मैले बखान गरेको छैन। तपाईँले चाहिँ यो शब्दलाई चाहिँ तपाईँले नै फिर्ता लैजानुहोस्। मैले के भनेको छु भन्दा मैले आफ्नो कुरालाई चाहिँ जब उहाँको चाहिँ मैले गोप्य रूपमा बुझ्दाखेरि मेरो सरुवा कसरी भयो भन्ने सन्दर्भमा त्यहाँ त अहिले छानबिनै गर्यो भने आउँछ नि त, कसैले यहाँ रैलो काट्न आवश्यक छैन। त्यहाँ चाहिँ हेडक्वार्टर म पनि कर्मचारी प्रशासन शाखामा बसेर 1.5 वर्ष बसेर मैले मेरो पनि अनुभव छ नि त। त्यहाँ चाहिँ कोबाट सरुवा भयो, कबाट आएको भन्ने त्यहाँ चिटहरू हुन्छन् होइन, त्यहाँ छर्लङ्ग घाम जस्तै छर्लङ्ग छ। अहिले त उहाँ गृहमन्त्री हुनुहुन्न, अहिले त प्रभाव पार्ने अवस्था छैन। अहिलेको पूर्व आइजिपी अहिले आइजिपी त हुनुहुन्न, बसन्त कुँवरजी हुनुहुन्न।
बसन्त कुँवरजी
अहिले उहाँले बाहिर बसेर जे जे कुरा गरे पनि उहाँले भन्नुभयो भन्नु भएन, एउटा डिएसपीलाई चाहिँ सिधै गृहमन्त्रीले भन भनेन, त्यो म च्याप्टर कुरा होइन। तर उहाँको कुनै टिमबाट मेरो चाहिँ सरुवा गर्नको लागि त्यहाँ टिपाइएको रहेछ हो।
ए
त्यो भइसकेपछि मेरो उहाँ हट्नु, मेरो सरुवा पनि सँगसँगै हुनुभयो। त्यसमा सरुवा भयो केही छैन भन्ने हिसाबले त्यो काम त नै त्यो मलाई के लाग्यो नै मलाई के लाग्यो भन्दा नै मलाई के लाग्यो भन्दा तत्कालीन रूपमा मैले नेताहरू पनि समातेको थिएँ होइन।
तपाईँलाई लाग्यो होइन, मलाई सरुवा गरियो भनेर तपाईँलाई लाग्यो? यो ठुलो ठुलो गिरोह रहेछ भिजिट भिसाको इन्भेस्टिगेसन गर्दा।
त्यहाँ चाहिँ एकजना नेता पनि हुनुहुन्थ्यो, राम्रै नेता हुनुहुन्थ्यो होइन, भिजिट भिसाको केसमा।
ए भिजिट भिसा केसमा
त्यो भएपछि मलाई के लाग्थ्यो भन्दा यो साँच्चीकै यो देश के बिचौलियाले पनि चलाएको हो त जस्तो लाग्यो, फिल भयो होइन।
ए
त्यो भएपछि अनि मैले त्यो चिजलाई चाहिँ अनि हाम्रो एसएसआरले सरुवा केही हुन्न, किन जाने तपाईँ भनिसकेपछि उहाँले चाहिँ होल्ड गर्नुभयो होइन।
होल्ड गर्नुभयो।
हो उहाँ चाहिँ नेगेटिभ भएको भए त म चाहिँ सरुवा भएको हाम्रो त 72 घन्टे हुन्छ होइन, गइ नै हाल्थेँ, त्यो केही थिएन मलाई।
ए भने तपाईँलाई बिदामा राख्नुभयो उहाँले।
बिदामा होइन, उहाँले रमना नदिएपछि त हुँदैन नि त होइन।
ए अँ
त्यो भएपछि अनि उहाँले चाहिँ अहिलेको आइजिपी साहब
दीपक थापाजी
दीपक थापा सर चाहिँ त्यहाँ चाहिँ एआइजीको रूपमा मेट्रोमा हुनुहुन्थ्यो प्रमुख। अनि उहाँले चाहिँ होइन यार यो त माथिबाट आएको रहेछ भन्ने हिसाबले अनि जब उहाँले चाहिँ यार नसक्ने भयो भनेपछि मैले अन्तिम उहाँको बखान गर्ने होइन कि मैले अन्तिम उहाँले जुन जुन किसिमको समाजलाई चाहिँ एउटा आशा देखाएर आउनुभएको थियो नि, अनि उहाँले चाहिँ यदि त्यो गर्नु भएन भने उहाँप्रति पनि त क्वेसन गर्न सकिन्छ पछि, किन हामी त 9 महिनापछि रिटायर हुँदै थियौँ होइन भन्ने हिसाबले मैले चाहिँ एउटा लामो तीन पेजको एउटा पत्र मैले चाहिँ उहाँलाई इभन आफै ल्याएर होइन गोप्य भनेर उहाँलाई ट्याक्क लगाएर मैले सचिवालयमा छोडेँ।
हो पत्र पठाउनु।
यो चाहिँ गोप्य र उहाँको हातमा परोस् भन्ने चाहिँ मैले छोडेँ। छोडिसकेपछि अनि उहाँले चाहिँ मैले छोडेकै बेलुकी 10 बजे मलाई सचिवालयबाट फोन आयो, जुन कुरो मैले राखेको पनि छु। ल तपाईँ आई साहबलाई यहीँ बोलाएर गृहमन्त्रीले भन्नुभएको छ तपाईँ चाहिँ गो अहेड, त्यहीँ काम गर्नुपर्छ।
गृहमन्त्री रवि लामिछाने काम गर्न सक्ने मान्छे है सर, तपाईँलाई फिल भयो के भयो है?
मलाई फिल भयो नि, किन एउटा डिएसपीले गएर हिम्मत गरेर चाहिँ एउटा पत्र लेखेर बुझाएको अवस्थामा नभए गृहमन्त्रीले त्यस्तो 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 ऊ छ नेपालका नेताहरूमा, उहाँहरूकोमा शासकीय सोच छ, सेवाभावको सोच छ त।
एक्सनमा जानुहोस् भन्नुभयो तपाईँलाई?
शासक आफू चाहिँ शासकीय, आफू चाहिँ सधैँ
रविजीले सम्भवतः लाग्छ नेपाल प्रहरीको सङ्गठनमा चाहिँ हस्तक्षेप गर्नु भएन हो तपाईँलाई लाग्छ?
एक्ज्याक्टली गर्नुभएको थिएन।
कमसेकम प्रहरीलाई बलियो बनाऊ,
उहाँले चाहिँ साँच्चीकै हामीले देख्दा र हामीले भोग्दाखेरि चाहिँ उहाँले चाहिँ साँच्चीकै नेपाल प्रहरीमा चाहिँ कानुन कार्यान्वयन गर्ने क्रममा चेन अफ कमान्डमा जोसुकै पऱ्यो भने चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेको सबैलाई कानुन समान हुनुपर्छ, रुल अफ ल गाइडेड हुनुपर्छ।
चेन अफ कमान्ड।
जुन कुरो मैले विगतमा पनि सबै कानुन समानता हुन्छ भन्ने एउटा मैले तपाईँलाई पनि भनेको थिएँ।
अनि त्यसपछि के भयो तपाईँले रविजीलाई पत्र पठाउनु भयो,
त्यो भनिसकेपछि अनि उहाँले चाहिँ ल गो अहेड भनेपछि सामान्यतया सिनियर अफसर कहिले पनि मौखिक आदेशमा बस्दैनन्, तर मलाई चाहिँ के गरियो भन्दा मलाई सबभन्दा आशंका र क्वेसनेबल कुरा त्यही नै हो मलाई। किन भन्दा मौखिक आदेशमा किन गृहमन्त्रीले भनेपछि त ल त अर्को आदेश नभएपछि त्यहाँ काज गरेको अथवा सरुवा रद्द हुन पऱ्यो नि त, त्यो नगरिकन जब कि रमना दिनु पर्थ्यो, मौखिक आदेशमा राखेपछि त हाम्रो मनोबल त ठिक भएन नि त भनेपछि हो।
लिखित दिउँ?
त्यस्तो चिज चाहिँ आउँदा दिनहरूमा चाहिँ यस्ता चिजहरू चाहिँ ती जो चाहिँ गर्छु भन्ने मान्यता राख्ने मान्छेहरू हुन् होइन, उहाँले चाहिँ एकदमै अरू गृहमन्त्रीको तुलनामा केही हिसाबले उहाँले गर्न खोजेको रूपमा आम रूपमा पनि परिराखेको छ।
तर यो जस्तो तपाईँ हालसालै रिटायर हुनुभयो, कति एक वर्ष भयो नि सर?
होइन, 7-8 महिना त भयो।
7-8 महिना। ल हेर्नुहोस् त, हालसालैको घटना त रहेछ नि। गृहमन्त्री नारायण काजीजी पनि त हालसालै भनौँ न, 1-1.5 वर्ष अगाडि कुरा हो।
हो हो हो
नारायण काजीको एउटा इन्टरभ्यू तपाईँले हेर्नुभयो होला, उहाँले गरेको निर्णय पनि तपाईँले हेर्नुभयो होला। उहाँले पाउने सुराकी खर्चबाट दैनिक रूपमा हेर्ने हो भने लाखौँ रुपियाँ पाउनुहुन्थ्यो। उहाँले त त्यो निर्णय खारेज गरेर त उहाँ त्यस्तो मान्छेलाई तपाईँले यो लगाएको आरोप कसरी पत्याउँछ मान्छेले?
नै यसलाई तपाईँले आरोप नभन्नुहोस्, यसलाई तपाईँले चाहिँ नेतृत्वले सिक्न पर्ने पाठ भनेर बुझ्नुहोस्। यसलाई मैले लगाएको आरोप होइन कि कसरी प्रयोग भइन्छ, कसरी उहाँहरूको नाम बिकाइन्छ को रूपमा बुझ्नुहोस्, होइन। उहाँले त्यो फर्स्ट निर्णय एकदम राम्रो, दैनिक 5 लाख खर्च गर्ने पाउने चाहिँ गृहमन्त्रीको जुन अधिकार थियो त्यसलाई चाहिँ कटौती गर्नुभएको थियो, होइन। त्यो एउटा समाजमा त्यसले चाहिँ राम्रै तरङ्ग ल्याएको थियो। भनेपछि त्यस उहाँले होइन काम गर्नुपर्छ भन्ने हिसाबले केही सकारात्मक सन्देश दिन खोज्नुभएको थियो। तर भिजिट भिसामा चाहिँ, अब भिजिट भिसाको प्रसङ्गमा आउँछु म। जब हामीले त्यो काम गऱ्यौँ र त्यहाँ चाहिँ अध्यागमन अधिकारीहरूले आन्दोलनको एउटा धम्की दिए हो, अब हामी चाहिँ के हिसाबले हामी काम गर्न सक्दैनौँ भन्ने भएपछि त्यसो यो 17 बुँदे मापदण्ड चाहिँ बाधक भन्ने हिसाबले त्यहाँ चाहिँ ब्रिफिङ गरियो। अब तपाईँ आफैले भन्नुहोस् के विदेशमा घुम्न जाने मान्छे के उहाँलाई चाहिँ मेन पावर मार्फत कामदार सप्लाई गरेको त होइन यो विषय त। यो विषय भनेको त घुम्नको लागि जाने हो, होइन?
ट्राभल एजेन्सी मार्फत जाने हो।
हो, घुम्नको लागि जाने हो नि त। घुम्न जानको लागि चाहिँ त्यो मान्छेसँग घुम्नको लागि पैसा चाहियो, डलर चाहियो, आफ्नो आफ्नो सामान चाहियो, ट्राभल हिस्ट्री चाहियो, होइन?
हो,
अलि पढे लेखेको जानेको हुन पर्यो। भिजिट भनेको त त्यो हो नि, कि भिजिट भिसाको परिभाषै अर्को गर्नु पर्यो, त्यो कामदार भिसा हो भनेर भनिदिनु पर्यो। भनेपछि त्यो चिज जुन मापदण्ड चेन्ज गरियो के त्यसले गर्दा सुधार भएको भए अहिले किन अहिले चाहिँ तीर्थ भट्टराई चाहिँ रङ्गियात त्यो लेभलमा ह्युज एमाउन्टमा कसरी त्यसले परिवर्तन ल्याएछ त? ल मानौँ उहाँले चाहिँ चेन्ज गर्नुभयो, सहजीकरण के को लागि? सहजीकरणको लागि।
झन् त्यसले त मानव बेचबिखन भयो।
झन् उहाँले चाहिँ मानव बेचबिखनलाई चाहिँ प्रशय गरेको भएन त। किनभने अहिले मैले तपाईँलाई अहिले भर्खरै देखाइदिन्छु, अहिले भर्खरै यहाँ तपाईँले हेर्नुहोस्, यी चाहिँ भिजिट भिसामा पठाएका मान्छेहरू, यी चाहिँ 17 बुँदे मापदण्डमा भिजिट भिसामा पठाएका मान्छेहरू।
देखाउनुहोस्, ल हेर्नुहोस् यो, यसलाई अलि अलि अलिक क्लोज गरौँ है, हाम्रो कन्ट्रोल टिम यसलाई अलिकति क्लोज गरौँ त।
ल हेर्नुहोस्, हामीले चाहिँ यी व्यक्ति जो चाहिँ शिरदेखि पाउसम्म हेर्दा यी चाहिँ +2 पास गरेका छन् कि छैनन्, यिनको आर्थिक अवस्था के छ भनेपछि यस्ता मान्छेहरूलाई त्यहाँ पठाइयो भने यिनीलाई के हुन्छ?
ल हेर्नुहोस् यो सोझो छोरीहरू,
नम्बर 1। अब नम्बर 2, उहाँले चेन्ज गरेको अवस्था ल हेर्नुहोस्, अहिले चाहिँ यी दिदीबहिनीहरू निषेधित क्षेत्रमा जो चाहिँ उहाँलाई यदि त्यो +2 को कुरा अहिले चाहिँ बन्धक अवस्थामा हुनुहुन्छ।
यो बन्द होइन, यो रुमभित्र।
यो भिजिट भिसाको प्रावधानले भयो कि केले गर्दा भयो? कमसेकम यो चिजमा चाहिँ 17 बुँदे मापदण्ड हुन्थ्यो भने त उहाँ त्यहाँ पुग्न सक्नुहुन्थेन होला नि त। अब उहाँहरूलाई चाहिँ रेस्क्यु गर्ने तरिका के हो? उहाँ चाहिँ जोखिममा पर्नु भने अब यसमा के हुन्छ? त्यही भएर यो कुरा पनि मैले तपाईँको टेलिभिजन मार्फत यस्ता कुरा चाहिँ गलत छन्।
त्यसमा नारायण काजीजीले जसरी काम गर्नुभयो, अहिले जुन विषय आयो नि पन्थी सर, त्यसो भए टुरिस्टका नाममा, पर्यटकका नाममा या भिजिट भिसाका नाममा कस्ता व्यक्तिहरू चाहिँ जाँदा रहेछन् त?
भिजिट भिसाका नाममा त 80% मान्छे अब यसले चाहिँ तपाईँले एउटा के सङ्केत गर्छ भन्दा भिजिट भिसाको नाममा अब उहाँ युज हुनुभयो हुनु भएन त्यो अर्को च्याप्टरको कुरा भयो, किनभने उहाँको विगत, उहाँको चाहिँ काम गर्ने शैलीको हिसाबले हामीले उहाँलाई क्वेसन गर्ने तहमा अहिले तथ्य नभए छैन, होइन? तर त्यो भिजिट भिसाको मापदण्ड किन सहज गरियो भन्दा चाहिँ मेन पावर व्यवसायीलाई चाहिँ तहस नहस पार्नको लागि। किन भन्दा मान्छे व्यक्तिहरू त मेन पावरबाट सिक्योर भएर जानु पऱ्यो नि त, त्यो मेन पावर त जिम्मेवार हुन्छ नि त।
यो जुन आज तपाईँ बोल्दै हुनुहुन्छ पन्थी सर, तपाईँ मेन पावरबाट परिचालित हो?
म कसै
होइन होइन, मेन पावर व्यवसायीले पन्थीजी तपाईँले यो इन्भेस्टिगेसन गर्नुभएको छ, तपाईँ बोल्नुहोस्, तपाईँले यो बापत, किनभने यो रोकिँदा त उहाँहरूको मातहत हुन्छ भन्ने होला, यो एउटा देखिन्छ। तपाईँ प्रायोजित हो होइन?
तपाईँले
होइन हो होइन?
यस्ता अनावश्यक क्वेसन मैले त एउटा तर्कसङ्गत हिसाबले भन्ने, मलाई चाहिँ कुन कुन मेन पावरसित म सम्बन्धित हुन्?
होइन, मेन पावर त अब सरकारलाई कर तिरेको होला, ब्याङ्क डिपोजिट गरेको होला, होइन भनेको जुन तपाईँले अहिले तर्क प्रस्तुत गर्दै हुनुहुन्छ मेन पावरको परिवक्ता भएर हो, प्रवक्ता भएर भने।
मेरो के मेन पावर छ र? त्यस्तो होइन, त्यस्तो होइन, नै त्यस्तो होइन। व्यक्ति जानुपर्ने, व्यक्ति कुनै पनि व्यक्ति विदेश जान्छ भने त्यो चाहिँ श्रम स्वीकृति लिएर नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गर्ने अथोरिटी मार्फत जानुपर्छ, जसले गर्दा त्यो अथोरिटीले त्यहाँ उसलाई केही पऱ्यो भने त्यसको इन्सुरेन्स हुन्छ, त्यहीँ बाहिर दुर्घटना पऱ्यो भने चाहिँ यहाँ चाहिँ त्यो चाहिँ वैदेशिक रोजगार बोर्ड भन्ने हुन्छ, त्यसले चाहिँ त्यसलाई चाहिँ पैसाको जो गर्न सक्छ।
हो,
बाहिर दुर्घटना मृत्यु नै भयो भने पनि त्यसलाई चाहिँ ल्याउन सक्छ, होइन? तर जब मान्छे चाहिँ सजिलै बाहिर गएर काममा लाग्छ भने त्यसले चाहिँ केलाई प्रशय गर्न खोजियो त?
अब अहिले यो युरोपको व्यथिति कसरी भयो त? अब यहाँ अब हामीले
यो तपाईँले भनेको विषय सरकारलाई थाहा छैन, राज्यलाई थाहा छैन। भिजिट भिसाका नाममा यी यस्ता व्यक्तिहरू चाहिँ लगिँदैछ, यसले हाम्रा नागरिक सुरक्षित छैनन्, यिनको जीवन जोखिममा छ, यी हरेक विषय थाहा छैन लाग्छ।
हो थाहा हुनुपर्ने हो, किनभने यत्रो तपाईँले मिडियाबाट भनेको भनी हुनुहुन्छ, यत्र कोरोनाका आवाज सामाजिक सञ्जाल टिकटक होइन, व्हाट्सएप, इन्स्टाग्राम, फेसबुकबाट आएका आएछन् होइन। भनेपछि कि हाम्रो राजनीतिक नेतृत्वले थाहा पाएर पनि नपाए जस्तो गर्नु पर्यो, होइन भने त यसलाई त करेक्सन गरेर चाहिँ सही किसिमले गर्नु पर्यो नि त। अब हो यस्तै हो, जब अध्यागमनमा राम्रा मान्छे होइन कि हाम्रा मान्छे खटाइन्छन्, तिनीबाट हुने परिणाम यस्तै हो। त्यहाँ चाहिँ राम्रा मान्छे खटिनु पर्यो, जसले चाहिँ साँच्चीकै त्यसलाई चाहिँ मेकानिजम कन्ट्रोलबाट चाहिँ सही कुरो चाहिँ गरेर त्यसलाई फर्केर आउन सक्ने लुक्सबाटै थाहा हुन्छ मान्छेलाई, ऊ चाहिँ अलपत्र पर्न सक्छ कि सक्दैन भन्ने कुरा त तपाईँको हुलियाबाटै थाहा हुन्छ।
उसको हुलिया नै थाहा हुन्छ।
प्रथम दृष्टिमै भनिन्छ कि प्रथम दृष्टिमै खारेजयोग्य भने यस्तै हो।
हो,
किनभने एकपटक तपाईँले तलबाट माथि हेर्नु भने त्यो चाहिँ टुरिस्ट घुम्न गएको हो कि के हो भन्ने थाहा हुन्छ। त्यो मान्छेले आफूलाई, किन त्यहाँ त अनुसन्धान अधिकृतलाई के अरे अध्यागमन अधिकृतले त स्वाभाविकै अधिकार पनि छ भनेपछि उहाँले ती मान्छेलाई जोखिममा, जो चाहिँ जोखिममा,
कसरी छिराइदो रहेछ त सर? भिजिट भिसाको नाममा एयरपोर्टबाट कसरी सेटिङ हुन्छ त? कसरी भित्र जान्छ त्यो सर्वसाधारण नागरिक टुरिस्ट भिसा या भिजिट भिसामा कसरी छिर्छ? कसको कसको मिलेमतो हुन्छ
मैले अघि यति धेरै व्याख्या गरिसकेँ त। जस्तै अब दुबईमा अब सुन्नुहोस्, दुबईमा कन्सल्टेन्सीहरू खुलेका छन् र त्यहाँ चाहिँ उनीहरूले चाहिँ सप्लायर्सको रूपमा दुबई, ओमान होइन, कतार, मलेसिया जस्ता मुलुकहरूमा चाहिँ त्यहाँ चाहिँ कन्सल्टेन्सी छन्।
त्यहाँ? त्यहाँभित्रको विषय बाहिरको छोडिदिनु, बाहिरबाट त ल्यायो, भित्र भने यो अध्यागमनमा। ए
त्यो कन्सल्टेन्सीमा उनीहरूले चाहिँ त्यहाँका कम्पनीहरूसँग चाहिँ सप्लायर्सको रूपमा तिमीलाई कति चाहिन्छ भन्ने हिसाबले उनीहरूले चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ डिमान्ड ल्याउँछन्। अनि ती कन्सल्टेन्सीहरूले डिमान्ड ल्याउनको लागि यहाँ चाहिँ एजेन्ट नियुक्ति गरेका हुन्छन् नेपालमा। अनि ती एजेन्टले चाहिँ सम्पूर्ण डकुमेन्टहरू तयार गरिदिन्छन्, जुन कुरोमा मैले यति बेरै नक्कली डकुमेन्ट तयार गरिदिनु भयो, 17 बजे मापदण्डको कुरा गरेँ होइन। त्यसपछि तिनीहरूको काम चाहिँ त्यो डकुमेन्टमा तयार गरिदिने। त्यसपछि उनीहरूले चाहिँ ट्राभल एजेन्सी अथवा कन्सल्टेन्सीलाई चाहिँ उनीहरूले के गरेका हुन्छन्, त्यो चाहिँ जिम्मेवारी दिएका हुन्छन्। टोटल लाग्ने पैसा यति हो, त्यो अनुसार तपाईँले सेटिङ मिलाएर पठाउनुहोस् भनेर चाहिँ ती मान्छेहरू चाहिँ खोजिन्छन् र त्यहाँ चाहिँ अनि
पैसा तिनलाई विदेशबाटै आउँछ होइन, जसले खोज्छ एजेन्टलाई त।
नै अब कतिपयको अवस्थामा त्यो एजेन्टले जो मान्छे जानियो नि त्यो मान्छेले यहाँको मान्छे चिन्दैन, यहाँको त के अरे कागजपत्र बनाइदिने मान्छे पनि चिन्दैन, कन्सल्टेन्सीको मान्छे पनि चिन्दैन, प्रायः ट्राभल एजेन्सीको मान्छे पनि चिन्दैन। एक थरीले चाहिँ यहीँको मान्छेले पनि चिन्छ, तर को चिन्छ कि कन्सल्टेन्सी चिन्छ कि ट्राभल एजेन्सी चिन्छ, तर त्यो नक्कली कागजात बनाइदिने मान्छे चिन्दैन होइन। त्यसो गरी चाहिँ अनि त्यहाँ चाहिँ निश्चित ट्राभल एजेन्सीहरूले चाहिँ अथवा कन्सल्टेन्सी अथवा कुनै दलालहरूले डाइरेक्ट चाहिँ अध्यागमन अधिकारीहरूलाई चाहिँ सेटिङ गरेर यी मान्छे हाम्रा हुन् भनेर टिपाइन्छन्।
आज यिनलाई छिराउ, आज यिनलाई चाहिँ छिराउ, यी नामका चाहिँ
जुन कुरा हामीले चाहिँ बरामद गरिराखेको लिस्ट जुन फेला परेको थियो
ए भने त्यहाँ लिस्ट दिइन्छ कि आज मेरो टिममा यतिजना छ, यसलाई छिराइदिए आज, यो बापत उसले पैसा
हो। अनि त्यो चाहिँ अनि त्यो चाहिँ सहजीकरण समितिको अध्यक्षले टिक लगाउँदै आज, किनभने त्यहाँ त 7-8 वटा हुन्छन्, कुन कुन लाइनमा हुन्छ थाहा हुन्न, त्यो भनेको संस्थागत भ्रष्टाचार भनौँ न, संस्थागत, एउटा इन्डिभिजुअल व्यक्तिले होइन कि
चाँजो पाँजो हो। ए पुरै त्यहाँ चाहिँ संस्था नै मिलेको हुन्छ।
त्यो 128 जनाको मिल्नु पऱ्यो नि त। अनि बाहिर त्यो सेटिङ नभएको काउन्टर पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ आज नजा अर्को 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 उसमा ती तपाईँले खोज्नुभयो भने ती पनि भेट्न सकिन्छ, ती चाहिँ सेटिङ कसरी मिलाइन्छ, ती के हुन्छ भन्ने कुरो होइन।
रिटर्न गर्छ। हो।
ती चाहिँ म त एक हिसाबको अनुसार अधिकारी हो होइन, ती चाहिँ फाइलमै बसेका कुरा हुन्, सार्वजनिक विषयवस्तु हो, भइसकेका विषय हुन् होइन। त्यो त
भने भिजिट भिसामा जाने मान्छे एयरपोर्टका कर्मचारीको बेगर या भनौँ अध्यागमनका कर्मचारीको सेटिङ बिना जान सक्दैन।
भिजिट भिसाको नाममा काम गर्न जाने मान्छेहरू चाहिँ अध्यागमनको अधिकृतको सेटिङ भएर जान सक्दैन। भिजिट भिसै तपाईँ हामी घुम्न जानको लागि त हामीले तिर्न परेन होइन, उनीहरूले बुझिहाल्छन् होइन, उनीहरूले टिपाइन्छ कि पहिला नै। भनेपछि यदि अब तपाईँले भन्नुहोस् न, जस्तै उहाँले संशोधन गरेको 6 बुँदेको कारणले त त्यहाँ चाहिँ त्यो त सुधार भएर कुनै पैसा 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 उठ्ने कुरो त हुनु मान्दैन हो।
सुधार हुनु पर्थ्यो नि, त्यो रोकिनु पर्थ्यो नि। हो,
उहाँ त अहिले गलत साबित हुनु भएन त। मेरो क्वेसन त्यहाँनिर हो क्या,
नारायण काजी गलत साबित हुनुभयो भन्ने हो।
पुष्टि तथ्यले पुष्टि गर नि त।
उहाँले सुधार गरेको त त्यो जुन प्रावधानहरू थियो त्यसलाई करेक्सन गरेर नयाँ सर्ट बनाउनु भयो नि उहाँले, 17 बुँदेबाट 6 बुँदे, त्यो 6 बुँदेले सुधार हुनुपर्ने झन् बिग्रियो भन्ने तपाईँको
हो हो झन् खानाको लागि चाहिँ अब अनुसन्धान गर्नको लागि पनि उनीहरूले के मौका पायो भन्दा अब हामीले के आधारमा रोक्ने मापदण्ड पुरा गरेको छ भन्ने भए होइन, सहज भयो नि त।
सहज भयो। ए अँ, सहज भयो नि त मापदण्ड त।
उनीहरूले त रोक्ने कुनै आधार पाएनन् भनेपछि उनीहरूले चाहिँ होइन यति सबै चिज थियो हामीले त पठायौँ भन्ने उनीहरूलाई खानाको लागि चाहिँ सजिलो बाटो बनाइदियो।
अब जस्तो अहिले जुन प्रकरण आयो नि, जस्तो अध्यागमनको प्रमुख सहसचिव तीर्थराज भट्टराई होस्, गृहमन्त्री रमेश लेखक, रमेश लेखकको सचिवालय, यो सम्पूर्ण सेटिङ, जस्तो रमेश लेखकको चाहिँ गृहमन्त्रीको सचिवालयमा भएका व्यक्तिहरू विवादास्पद जोडिएका, पुरै विवादै विवाद, यी अलरेडी यस्ता भिजिट भिसाको मसलामा चाहिँ जोडिएका र त्यो सेटिङका विज्ञ व्यक्ति हुन् भन्ने जुन आयो, यो कसरी हेर्नुभयो सर? यो प्रकरण अहिले कसरी हेर्नुभयो? तपाईँले अघि भन्नुभएको विषय त त्यो गलत भयो, त्यहीँबाट गलत भएर आज यो परिणाम आयो भन्नुभयो। अहिले जुन विषय आयो नि, एक दिनमा 50 लाख रुपियाँ त गृहमन्त्रीको सचिवालयमा पुग्दो रहेछ सर, के हो यो खास?
किन हामीले गरेको अनुसन्धानबाटै तपाईँले एभरेजमा 60,000 एकजनाबाट राख्नुभयो भने पनि दिनमा चाहिँ 200देखि 250 300 जाने भएपछि 60,000 इन्टु 3 गर्नुहोस् त 1 करोड 80 लाख भयो नि त। 1 करोड 80 लाख उठ्दाखेरि 50 लाख दिनलाई त के ठुलो गाह्रो भयो होला। उहाँले भनेको कुरा यदि भनेको कुरा मिडियामा आए जस्तै हो भने त त्यो त ठिकै होला, किनभने 1 करोड 80 लाखमा 50 लाख दिनलाई त के भयो त? 2 करोडमा 2 करोड आएकोमा 50 लाख भनेको त 25% त हो नि, होइन र? 25% त नेपालमा सामान्यतः कानुन बमोजिमै छ नि त, चलन चल्तीको भाषामा भन्न 25% भनेपछि खासै ठुलो कुरो भएन नि त, भयो त।
अनि
आएको त 2 करोड हो।
अहिले हेर्नुहोस् त न्युजहरू, अहिले हेर्नुहोस् त अख्तियारले अनुसन्धान गरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो
गृहमन्त्रीको अहिले सचिवालय कस्तो लाग्छ तपाईँलाई? रमेश लेखकको नाम जोडियो, उहाँको राजीनामाको समेत कङ्ग्रेसका नेताहरूले बोल्न थालिसके। अब हेर्नुहोस्, गृहमन्त्रीको सेटिङ बिना एयरपोर्टबाट मान्छे ओसार्ने काम, जस्तो यो वैदेशिक रोजगारीमा लग्ने भिजिट भिसाका नाममा भनौँ न, सामान्यतया मानव तस्करी या मानव ओसार्ने काम गृहमन्त्रीको संलग्नता बेगर सम्भव छ?
अब यस्तो छ, अब यस्तो गृहमन्त्री अब गृहमन्त्रीजी आफैमा एकदम शालीन व्यक्ति पनि लाग्छ मलाई चाहिँ, किनभने उहाँ कानुनको पनि मान्छे हो होइन।
जस्तो नाम आयो नि त अहिले गृहमन्त्री, गृहमन्त्रीको सचिवालय।
त्यही भएर अब उहाँको डाइरेक्ट इन्भल्भ नभए पनि उहाँले राखेका मान्छे जुन चाहिँ विवादास्पद छन्, उहाँ चाहिँ भिजिट भिसा सम्बन्धी विज्ञ, भिजिट भिसामा चाहिँ तस्करीमा विज्ञता हासिल गरेका, भागाभागमा पारिएका होइन, जिल्ला अदालतले सफाइ दिएका, तर उच्चमा त होला नि त, अन्तिम फैसला भए छैन त्यो त थाहा छैन मलाई, त्यो त राज्यले हेर्ने कुरा हो, त्यसमा यदि यो तपाईँले खोज्ने कुरा हो होइन।
ल हेर्नुहोस् त।
त्यस्ता मान्छेहरू अब इभन उहाँका निजी सचिवहरू पनि चरित्रको हिसाबले पनि विभिन्न कुरामा आइराखेका छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ वरिपरि घेराबन्दीमा राखेपछि त तपाईँले सङ्गत गुनाको फल त पाउनुहुन्न त। सङ्गत गुनाको के अरे माउरीसँग पछि सङ्गत गऱ्यो भने घारमा पुगिन्छ, के अरे माखोसँग गएर कहाँ पुगिन्छ होइन।
अनि डङ्गुरमा पुगिन्छ नि।
त्यो सङ्गत गुनाको डङ्गर पुगिन्छ भने सङ्गत गुनाको फल भयो नि त। हो, उहाँले चाहिँ त्यहाँ चाहिँ आफ्नो सचिवालयमा ट्याक्क विज्ञ, साँच्चीकै विज्ञ, प्रोफेसनल टिम, आफूलाई हेल्पफुल टिम।
भने रमेश लेखकजीले गृहमन्त्रीज्यूले नगरे पनि उहाँको सचिवालय चाहिँ करप्टेड भयो, अहिले विवादमा त पर्यो नि।
अहिले त्यो त्यो देखि
तपाईँलाई लाग्छ यो जस्तो एयरपोर्टको कर्मचारी पनि यसमा जोडिनु भयो हाकिम साहब होइन, उहाँको सेटिङ बिना त त्यो हुने कुरा नै भएन, जुन विषय अहिले बाहिर आइसकेको छ सर होइन। यसमा चाहिँ जस्तो अहिले गृहमन्त्रीमाथि प्रश्न खडा भएको छ, तपाईँलाई लाग्छ त्यो पैसा गृहमन्त्रीकोमा पनि पुग्यो होला?
अब त्यो त अब हामीले म एउटा विगतको अनुसार अधिकृतको हिसाबले अहिले वर्तमान डिएसपी के विगतको डिएसपी को हिसाबले अहिले वर्तमान गृहमन्त्रीलाई तथ्य नदेखिकन पुगे होला भनेर त्यो राजनीतिक भाषा त म बोल्न चाहन्न होइन। तर उहाँप्रति क्वेसन किन उठ्छ भन्दा पहिलाको त्यहाँको डिजी जो चाहिँ खासै कार्यकाल धेरै भएको थिएन, 3-4 महिना मात्रै भएको थियो। 3-4 महिना भएको डिजीलाई चाहिँ हटाएर अर्को डिजीलाई उहाँले चाहिँ जसरी पठाउनु भयो र अहिले चाहिँ अख्तियारले चाहिँ रेड ह्यान्ड समात्यो र अहिले यस 50 लाखको कुरा आइराखेका छन्, त्यसले त क्वेसन त भयो नि त। उहाँलाई नैतिकताको कुरा उहाँले नै पठाएको, उहाँले छानेको, उहाँले एकदम राम्रो भनेको व्यावसायिक मान्छे भनेर गएको मान्छे होइन, र त भने तानेको मान्छेले चाहिँ त्यस्तोमा फहरायो त नैतिकताको कुरो त आयो नि त, जुन कुरो उहाँकै पार्टीको नेताले बताइसक्नु भयो, आम मान्छेहरूले यदि हामीले चिने जस्तो गृहमन्त्री, शालीन गृहमन्त्री हो भने त उहाँ चाहिँ होइन मैले खाएको छैन ल छानबिन होस् भनेर चाहिँ छोडेर फेरि किन विगतमा छन् नि त धेरै, यहाँ गोकुल बास्कोटाले राजीनामा दिनुभएको थियो, जनार्दन शर्माले राजीनामा दिनुभएको थियो, प्रकाश रामशरण महतले राजीनामा दिनुभएको थियो, इभन अस्ति भर्खर विद्या भट्टराईले राजीनामा दिनुभयो नि त।
उहाँले नै फिर्ता बोलाएको, उहाँले नै फेरि तानेको, उहाँलाई रातारात तानेको। शेखर कोइरालाजीले रामशरण महत,
नैतिक प्रश्न हो नि त, त्यो त नैतिक प्रश्न त नैतिकवान मान्छेलाई नै लागु हुने यो भनेपछि उहाँले गर्नुहुन्छ होला, उहाँको लिडरहरूले पनि भनिराख्नु भएको छ। अब आशा गर्नु त्यो यो विषयमा साँच्चीकै यो एउटा हरेक चुनौतीले अवसर ल्याउँछ भने जस्तै
होइन, नेपाल प्रहरीको यत्रो सङ्गठन छ सर, नेपाल प्रहरीको आफ्नै एउटा समूह तपाईँले भन्नुभयो, तपाईँ त्यो त युनिटमा बसेर काम गर्नुभयो, उपत्यका अपराध छ एउटा मानव तस्कर सम्बन्धी जोडिएको एउटा, मलाई लाग्छ यो बबरमहल आसपासमै छ होइन, अदालतको अगाडिपट्टि।
मानव बेचबिखनको विषय हो।
त यो समूहहरू हुँदाहुँदै पनि कसरी मान्छे छिर्छ भने प्रहरी किन एक्टिभ छैन, प्रहरीले किन काम गर्न सक्दैन सर?
अब
एयरपोर्टमा के प्रहरी छैन?
यस्तो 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 त्यो चाहिँ कानुनको कुरा मैले भन्छु।
एयरपोर्टमा प्रहरी छ कि छैन अध्यागमनमा?
कानुनले कुनै पनि प्रहरीलाई चाहिँ त्यहाँ चाहिँ के अरे विदेश जाने मान्छेलाई चाहिँ छानबिन गर भनेर कानुनी अधिकार छैन। तपाईँले बुझ्नुपर्ने चिज त त्यो हो।
ए अँ,
उसले चाहिँ सेक्युरिटीको पाटो मात्रै हेर्ने हो, एयरपोर्टमा चेक जाँच गर्न पाउँदैन उसले।
एयरपोर्टमा चेक जाँच गर्न पाउँदैन, सेक्युरिटी जाँच गर्न पाउँछ, सेक्युरिटी जाँच गर्न पायो, डकुमेन्ट हेर्न पाएन।
हो हो त्यही पायो, तर उसले डकुमेन्ट जाँच गर्न पाउँदैन। त्यही भएर त त्यो एउटा इस्यु भएर त्यहाँ चाहिँ हानाहान परेको तपाईँलाई जुन कुरो छ नि होइन, तपाईँले छ नि, अनि हो तेरो अधिकार छैन भने, किनभने उहाँहरूले त कानुन त बुझ्नुभएको हुन्छ, अध्यागमन अधिकारी एउटा लोकसेवा पास गरेर ट्यालेन्ट भएर आएको हो नि त, त्यहाँ उहाँले कानुन एकदमै जान्नुभएको हुन्छ।
ए राइट, हो, एउटा उसले कागजात हेर्दाखेरि त्यहाँ लफडा भएको ठिक हो, यस
त्यही भएर पुलिसले त बिचरा 8 क्लास पास नै गराएको हुन्छ त्यो सिपाही होइन, उसले चाहिँ
उसले गर्ने भनेको सामान्यतया मान्छेको चाहिँ चेक जाँच गर्ने, झोलाहरू हेर्ने, त्यति नै हो, ब्यागहरू
हो फिजिकल्ली चेक जाँच अनि हो त्यति। त्यही भएर तर क्वेसन किन आउँछ, पुलिसलाई आइराखेको हुन्छ, किनभने आम नागरिकको के छ भन्दा होइन पुलिस
हो। अरूलाई त मतलब हामीलाई थाहा, इभन हामीलाई पनि के लाग्छ भने प्रहरी छ नि त, प्रहरीले के हेरेको भन्ने लाग्छ। हेर्नुहोस् त,
त्यस्तो होइन हो। त्यसैको लागि चाहिँ स्पेसलाइज युनिट भनेको मानव बेचबिखन अनुसन्धान ब्युरो थियो। भनेपछि त्यो युनिट त्यहाँ चाहिँ किन हटाइयो, अनि त्यहाँ खटिएको थियो नि त।
त्यहीँ थियो। ए उसले डकुमेन्ट पनि हेर्थ्यो होइन।
अनि हो किन ऊ त स्पेसलाइज युनिट हो, उसले चाहिँ मानव बेचबिखनको जोखिममा पर्ने मान्छेहरूको लागि भनेर बनेकै युनिट हो। भनेपछि त्यसको युनिट त त्यहाँ
मलाई अचम्म लाग्छ भन्सारमा चाहिँ तपाईँको यतातिर जानुभयो, नाकाहरूमा पनि माइती नेपाल जस्ता संस्थाहरू प्रहरी हुन्छ सर, उसले हेर्छ बुझ्छ, यत्रो एयरपोर्टमा छैन, अचम्म होइन यो?
हो हो। अब तपाईँ आफै भन्नुहोस् न, त्यो चाहिँ एक छत्र गर्नको लागि चाहिँ हो भन्ने बुझियो नि त।
होइन हो कि नै भन्नुहोस् त।
जस्तै त्यहाँ चाहिँ अर्कोसँग अर्को अर्गनाइजेसनको कुनै पनि किसिमको हस्तक्षेप नहोस्, ताकि त्यो दुईवटा अर्गनाइजेसन भएपछि त त्यहाँ चाहिँ एउटाको पोल अर्कोले, अर्कोको पोल अर्कोले खोल्ने भयो। भनेपछि एउटाको मात्रै साम्राज्य भएपछि त अर्कोको पोललाई थाहा हुने भएन, अनि गलत गर्न सजिलो हुने भयो नि त।
यही भएर हो कि क्या हो सर, यो सुनहरू लगातार आउँछ, यसमा पनि प्रहरीले गर्न पाउँछ पाउँदैन?
किन प्रहरीले त भन्सारमा त चेक गर्नै पाउँदैन भित्र त, प्रहरीले गर्ने त बाहिर हो।
पाउँदैन है। ल हेर्नुहोस् त, त्यही भएर सुनका सुन आउँछन्।
जब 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 भन्सारबाट बाहिर निस्किन्छ त्यसपछि मात्रै बल्ल प्रहरी क्या।
त्यो भन्सारमा पनि भन्सारकै युनिटले हेर्ने होला,
अब हामी डिएसपी हुँदा हामी एयरपोर्टबाट छिर्न पाउँथेन, तपाईँ आफैले अनुमान गर्नुहोस् न। पुरा पास लिएर पुरा टाइट, किन भन्दा त्यहाँ त हामी गइसकेपछि त्यहाँ त अब हामीले अन्य अनुसन्धान गरेर केही कुरो थाहा होला भन्ने हिसाबले पुरा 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 टाइट, पुरा टाइट।
के का लागि जाने, के कसको अथोरिटीमा कसले पठायो,
अब त्यो बिचौलिया चाहिँ त्यहाँ इजी तरिकाले जान्छ फेरि। हो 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 त्यसैबाट अनि यो हो जहाँनिर चाहिँ सिस्टमले गाइडेड गर्दैन नि, हो यस्तै कुरो आउँछ, यस्तै समस्या आउँछ।
उसको त नेक्सस छ मजाको।
अब अहिले हेर्नु न, यी जुन रोदन देखिराख्नु भएको छ, 8, 10, 10, 12 जना महिलाहरूको बिचरा, कसैका कसैका दिदीबहिनी होला, कसैको बच्चा होला, यहाँ होला, साना बच्चा छोडेर आएको भनिरहेको छ, त्यो साँच्चीकै दर्दनाक छ नि।
छोरी छोरी
तिनीलाई हामीले कसरी रेस्क्यु गरेर ल्याउने?
उसलाई ललाइ फकाइ गरिन्छ है सर, ए राम्रो छ, काम छ, केही हुँदैन त्यस्तो।
अनि प्रलोभन पारिन्छ, ए यहाँभन्दा ठुलो भन्न, यहाँ त यहाँ तिमीले दुःख पाएको छ, अब त्यहाँ गएपछि के अरे मजाले 1 लाख त कहीँ नजा भनेपछि अब यहाँ दुःख पाएको छ आफ्नो बालबच्चा पाल्नको लागि चाहिँ 1 लाख रुपियाँ हुन्छ भने त जानु हालत त्यस्तो हुन्छ।
पाल्नु छ
कसै त्यही काम चाहिँ एउटा मेन पावरबाट जो चाहिँ वैध रूपले ऊ चाहिँ जिम्मेवार हुन्छ, ऊ चाहिँ त्यहाँ त्यस्तो पऱ्यो भने चाहिँ उसको चाहिँ 1-1.5 करोड चाहिँ उसँग धरती राखिएको हुन्छ होइन, बैङ्क ग्यारेन्टी हुन्छ, अनि ऊ चाहिँ त्यसमा जिम्मेवार हुन्छ।
मेन पावरबाट, ब्याङ्क ग्यारेन्टी हुन्छ।
बाहिर भनेअनुसारको काम भएन भने क्षतिपूर्तिको व्यवस्था छ होइन, आउन जाने टिकट खर्चको छ, मेडिकल भएको भने चाहिँ मेडिकल फेल भयो भने त मेडिकलले बेहोर्नुपर्छ, ती प्रावधान त राखेका छन् नि त। भनेपछि त्यो चिजलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ अनि भिजिट भिसालाई चाहिँ खुकुलो बनाउँदा त हुने चिज त यस्तो रहेछ नि त। खुकुलो बनाएर पनि नियन्त्रण भयो त, झन् विकराल भएको देखियो नि त।
यो भिजिट भिसा या यी यस्ता जुन आज समस्या देखियो सर, यो त विगतदेखि नै एउटा रोग जस्तै छ। यो ट्रेन हेर्नु न, आज मात्रै होइन, विगतमा पनि छ, भोलि पनि होला। यो रोक्ने कुनै उपाय छ सर तपाईँको? के यत्रो यो भनौँ न प्रहरीमा रहँदाको तपाईँको अनुभव, त्यो युनिटमा काम गर्दाको अनुभव, कसरी रोक्न सकिन्छ?
अब यस्तो यस्तो सबभन्दा पहिला त हाम्रो दृढ इच्छा शक्ति, दृढ
सरकारको कि कसको?
सरकार भनेको आफैमा अमूर्त चिज होइन नि त। जस्तै प्रधानमन्त्री क्याबिनेटले के काम गर्छ, त नीति बनाइदिने न हो, त्यसको अथोरिटीले सही किसिमले काम गर्नु पर्यो होइन, त्यहाँ इमान्दारिता चाहियो।
त्यहाँ इमान्दारिता चाहियो।
त्यो अथोरिटीले काम गर्नलाई आफ्नो भित्री गट्सबाट चाहिँ जज गर्नलाई चाहिँ उसलाई चाहिँ फेसिलिटेट गर्ने काम पो गभर्मेन्टको हो नि त। त्यसको ती अथोरिटीहरूले राम्रा काम गऱ्यो भने चाहिँ त्यसको जस पनि गभर्मेन्टलाई जान्छ, नराम्रो काम गऱ्यो भने पनि त्यसको अपजस गभर्मेन्टलाई जान्छ। भनेपछि अब हामीले के भन्ने गर्छौँ भन्दा होइन यो त गभर्मेन्टको काम के गभर्मेन्ट भनेको अनि प्रहरी, सेना, अदालत अनि के अरे निजामती, त्यसैको कम्बिनेसन न हो होइन।
सबै न हो।
भनेपछि उसले त फेसिलिटेट गरिदिने काम हो नि त हो। त्यो फेसिलिटेट गरिदिने काममा चाहिँ उसले के गर्नु पर्यो भन्दा right man in right place होइन, खटन पटनमा चाहिँ राम्रा राम्रा मान्छे खटिनु पर्यो, आफ्ना मान्छे होइन। अनि उसलाई चाहिँ थप सेवा सुविधा चाहिन्छ भने त्यहाँ धेरै खट्नु पर्ने, 24 घन्टा खट्नु पर्यो नि त एयरपोर्टमा, भनेपछि थप सुविधा दिन सक्नु पर्यो, दिनु पर्यो नि त होइन। त्यो चाहिँ देशमा सुशासन ल्याउनु छ भने त ती चिजहरू उपलब्ध गराएर थप सुविधा दिएर उनीहरूलाई चाहिँ नखाने वातावरण क्रिएट गरेर नागरिकको चाहिँ हकहितमा चाहिँ काम गर्नु पर्यो नि त। त्यसको निकास नै त्यो हो। जस्तै यो रोकिने कुरा मैले एउटा यो चाहिँ विगतदेखि भइरहेको छ।
हो,
हामी चाहिँ 60 सालमा तपाईँले एउटा मैले अर्को कुरा पनि यहाँ भनिदिन्छु, 60 सालमा चाहिँ रातो पासपोर्ट भन्ने हुन्थ्यो। तपाईँले यसो गुगलमा गएर खोज्नुभयो भने रातो पासपोर्टमा चाहिँ हामीले तत्कालीन नेपाली काङ्ग्रेसको राष्ट्रिय सभाको प्रमुख सचेतक हुनुहुन्थ्यो शुक्रराज लिम्बू भन्ने र रामजीवन सिंह भन्ने सांसद पनि हुनुहुन्थ्यो। उहाँहरूलाई रातो पासपोर्टमा पिसी गरेको फोटो चेन्ज गरेर चाहिँ अर्को पब्लिकलाई 10 लाख रुपियाँ लिएर उ गरेको पनि चाहिँ हामीले चाहिँ अनुसन्धान गरेर कारवाही गरेका थियौँ। भनेपछि अहिलेको कुरा होइन, हाम्रो राजनीतिक नेतृत्व, हाम्रा राजनीतिक नेताहरू सोचिन आवश्यक छ। ती चिजले चाहिँ त्यतिखेर पनि मिडियामा आएको थियो, उहाँहरूको उ भएको थियो, अनि उहाँहरूलाई चाहिँ निलम्बन भएको थियो होइन, उहाँहरू त्यहाँ क्वेसन उठेका थिए। भनेपछि त्यो लिगेसीलाई चाहिँ
नेताहरू नै मान्छे बेच्छ सर, यहाँ त अरूको कुरा के भयो त?
अस्ति भर्खरै कोशी प्रदेशको मन्त्रीबाटै तपाईँ हामीले देखेको, त्यही भएर त जनतामा चाहिँ निराशा छाएको छ। त्यही भएर त नेताप्रति चाहिँ जनतामा चाहिँ एकदमै आक्रोश आएको छ। हो, त्यसलाई बदल्नको लागि चाहिँ जस्तै हाम्रा पोलिटिकल पार्टी भनेको पनि त एउटा राजनीतिक आन्दोलनबाट विभिन्न उतार चढावबाट अहिलेको प्रधानमन्त्री 14-14 वर्ष चाहिँ जेल जीवन बिताए, त्यो कष्ट हामीले सम्झ्यौँ न। भनेपछि उहाँले चाहिँ सुधार गर्न त पक्कै चाहनु भएको छ होला नि त, तर हाम्रो संरचना चाहिँ यस्तो जकडिएको छ कि उहाँले चाहिँ गर्न चाहेर पनि उहाँले चाहिँ त्यो चाहिँ सम्भव।
सिङ्गो सिस्टम नै करप्टेड छ लाग्छ तपाईँलाई होइन? तपाईँ त अब त्यहाँ रहँदा पनि दुर्भाग्य भनौँ के भनौँ सर,
अब सिस्टम भन्दा हामी सिस्टमबाट गभर्न हुन सकेनौँ। हामीले चाहिँ कानुन पनि हाम्रा पुराना कानुनहरू छन्, अनि हाम्रो चाहिँ ती खरिद प्रक्रिया अनि ती पुराना कानुन अनि ती कर्मचारीका पुराना ढर्रा शैली छ नि। अहिले के अरे 60 वर्ष मलाई त के लाग्छ भन्दा अब साँच्चीकै पुनर्संरचना गर्ने र यो चाहिँ साँच्चीकै बदल्ने हो भने चाहिँ सबै जताततै 30 वर्ष लागेर एकपल्ट एउटा लेयर आउट गरेर कमसेकम 40-50 हजार नयाँ फ्रेस पनि जनशक्ति आउँछ, अनि त्यसपछि त्यो आइसकेपछि फेरि 60 बनाउने बनाउँला।
आउट गरौँ, फ्रेस आउँछ नि त।
त्यसले के ल्याउँछ?
तर अहिलेका चाहिँ यो करप्टेड कर्मचारीलाई रिटायर गरौँ।
हो, उहाँसँग टेक्निकल्ली हिसाबले पनि उहाँ चाहिँ साउन्ड हुनुहुन्न, किनभने उहाँ त पुरानो पिँढीको होइन।
ओ अहिलेको त टेक्नोलोजी डिजिटलसँग त
अहिले त टेक्नोलोजी, अहिले मान्छेले उ गर्ने शैली, उसको चाहिँ स्मार्टनेस अर्कै छ नि त। कमसेकम नयाँ जनशक्तिलाई चाहिँ भित्रायो भने कमसेकम एउटा लेयर युवा जनशक्ति त विदेश चाहिँ विस्थापित नहोला नि त। हो, जबसम्म त्यो गरिन्न नि। अब अहिले चाहिँ भएन 60, के को लागि 60? किन भन्दा हाम्रो चाहिँ औसत आयु चाहिँ 73 भएर
त्यति मात्र हो र भने अहिले त यो कुलिङ पिरियडवाला देख्नु भएको छ, सचिवहरू दौडधुपमा हुनुहुन्छ नि, नियुक्ति चाहियो।
अनि अब 58 वर्षसम्म जागिर खाएर पनि हामी त 48 वर्षमा रिटायरमेन्ट भएको छ त।
उहाँहरू त त्यति मात्र होइन, अझ फेरि चाहियो रे क्या, नियुक्ति त चाहियो नि हामीलाई भन्नुहुन्छ उहाँहरू। 58-60 वर्षसम्म गर्नुहुन्छ उहाँहरू।
होइन, यस्तो हो। उहाँहरूको पनि मैले कुरा एउटा सुनेको थिएँ। अब निजामती ऐनमा मात्रै किन राख्ने, त्यो चाहिँ कि संविधानमा राख्नु पर्यो, होइन त यो चाहिँ हामीलाई चाहिँ एउटा अपमान गरेको शैलीमा हो भन्ने कुरो उहाँले भनेको मैले सुनेको थिएँ। एक हिसाबले त त्यो कुरा मान्न सकिन्छ, किनभने त्यत्रो योगदान गरेको मान्छेहरूलाई चाहिँ ऐनमा किन नियुक्ति नगरे भइहाल्यो नि, राजनीतिक दलले नियुक्ति नगरे भइहाल्यो नि होइन।
हो नि, राजनीतिक दलहरूले नियुक्ति नगरिदिने सिद्धियो नि।
उनीहरूले कमिटमेन्ट गरेर अहिले चाहिँ राष्ट्रिय दलले चाहिँ ल यो कमिटमेन्ट गरौँ भनेर राख्नु पऱ्यो नि। अनि संविधान संशोधनको कुरा आइरहेको छ, कसैले पनि नियुक्ति लिनको लागि चाहिँ 2 वर्ष चाहिँ गर्न नपाउने भनेर त्यो सबैलाई भयो होइन। अहिले उहाँहरूलाई क्वेसन के छ, निजामतीमा मात्रै आउने, कतै पुलिसका उ गर्ने, अरू अरूमा आउने हुन् कि? ठिकै हो कुरा, किनभने उहाँ त एउटा सत्ता हो, सत्ताको पनि मेन सरकार सञ्चालनमा मुख्य साँचो हो। त्यो साँचोले आफूप्रति आएको केही न केही उसलाई त के अरे क्वेसन राख्नु स्वाभाविकै लिउँ न यसलाई।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर डिएसपी साहब।
आभार व्यक्त गर्न चाहन्छु यहाँलाई।
धन्यवाद, मलाई पनि यसरी अवसर दिनुभयो र केही कुरा राख्ने मौका दिनुभयो, स्पष्ट पनि पार्ने मौका दिनु, धन्यवाद।
Thank you so much. आदरणीय दर्शकवृन्द, नेपाल प्रहरीको पूर्वडीएसपी गोविन्द पन्थीसँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।